अवरोधपछि प्रतिनिधि सभा बैठक आज पनि बस्न सकेन। कार्यदल बनिसकेको अवस्थामा सरकारको प्रतिबद्धतालाई कंग्रेसले विश्वास नगरेको सत्तापक्षको आरोप। सरकारसँग पटक पटक भएका सहमति कार्यान्वयन हुन नसकेपछि सहकारी पीड़ितहरू पुनः सड़क संघर्षमा, रिले अनसनको चेतावनी। सर्बियामा करिब 3 दशक अघि भएको नरसंहारको स्मरण दिवस मनाउने प्रस्ताव राष्ट्रसंघीय महासभाबाट पारित, राजनीतिकरण गरिएको भन्दै सर्बियाको भने विरोध। र क्रिस्टियानो रोनाल्डो सम्मिलित अल नासर साउदी प्रो लीगमा अल रियादसँग 2-2 को बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
कार्यसूचीमै प्रवेश नगरी आजको प्रतिनिधि सभा बैठक स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल कांग्रेसको अवरोधपछि सभामुख देवराज घिमिरेले आजको बैठक स्थगित गर्नुभएको हो। सभामुख घिमिरेले अर्को बैठक पर्सि आइतबार बिहान 11 बजेका लागि बोलाउनु भएको छ। आज कार्यसूचीमा प्रवेश नगर्दै कांग्रेस सांसदहरूले उठेर विरोध गरेका थिए। सभामुख घिमिरेले आफूले सांसदहरूलाई बोल्न दिएन भनेर दलहरूले प्रचार गरेको भन्दै आपत्ति समेत जनाउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रम पारित गर्नुपर्ने भएकाले पनि सदन चलाउन सहयोग गर्न प्रतिपक्षी दललाई आग्रह गर्नुभएको थियो। आज सरकारको नीति तथा कार्यक्रममाथि छलफल र छलफलका क्रममा उठेका प्रश्नहरूका जवाफ दिने कार्यसूची समेत थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति रामचन्द्र पौडेलले 2081 जेठ 1 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरेको आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भको प्रस्ताव पेश गर्ने कार्यसूची थियो। कांग्रेसले भने सहकारी ठगीमा संसदीय छानबिन समिति नबनेसम्म सदनमा अवरोध जारी रहने बताउँदै आएको छ। यसैबीच प्रतिनिधि सभा बैठक स्थगित भएपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदमा सहज परिस्थितिको माग र बोल्न पाउने अधिकार सुनिश्चिततामा अवरोध नगर्न प्रतिपक्षी नेपाली कांग्रेसलाई आग्रह गर्नुभएको छ। सहकारीको रकम अपचलन सम्बन्धी विषयको अनुसन्धानका लागि संसदीय छानबिन समिति बनेर कार्यादेश बनाउन कार्यदल बनिसकेको अवस्थामा सरकारको प्रतिबद्धतालाई कांग्रेसले विश्वास नगरेको समेत बर्तौलाले आरोप लगाउनुभयो। उहाँले भन्नुभयो,
छिटोभन्दा छिटो अवरोध खुलाएर सहजतातर्फ लाने कुरा उसको पनि दायित्व हो। त्यो हामी आग्रह गर्न चाहन्छौँ। सहज परिस्थितिको माग हामी सबै सांसदले बोल्न पाउने अधिकारको सुनिश्चितता, त्यसमा अवरोध नगरियोस् प्रमुख प्रतिपक्षीको तर्फबाट भन्ने कुरा संसद मार्फत नै हामीले हाम्रा सरकारलाई पनि विषय राख्न पर्यो। हामीले सृजनात्मक ढङ्गबाट, रचनात्मक ढङ्गबाट राष्ट्रिय महत्वका जनसरकारका विषयहरूमा हामी छलफलमा जोडिन पाएका छैनौँ। त्यो त प्रमुख प्रतिपक्षको कारणले गर्दा हो। तथापि पनि प्रमुख प्रतिपक्षले उठाएका माग र मुद्दाका बारेमा सहमतिको नजिक पुग्नका लागि संसदीय छानबिन समिति बनाउने भनेर यति धेरै हामीले एक्सर्साइज गरेर यहाँसम्म आइपुग्दा पनि नेपाली कांग्रेस कम्ती अनि सरकारले गरेको यो प्रतिबद्धतालाई उसले विश्वास गर्न पर्छ। तिहारको लागि कार्यदल बनेको छ, वार्ता संवाद चलिरहेको छ भने हाउसमा यस प्रकारको अवरोधको निरन्तरता उसले रोक्न पर्छ। यो कुरामा कांग्रेस चुकेको छ भन्ने लाग्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई बदला लिन पक्राउ गरिएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजका लागि बोलाइएको बैठक स्थगित भएपछि संसद भवन बाहिर संचारकर्मीसँग कुराकानी गर्दै महामन्त्री शर्माले कान्तिपुर अध्यक्ष सिरोहियालाई बदला लिन पक्राउ गरिएको बताउनु भएको हो। गत मंगलबार कार्यकक्षबाट पक्राउ गरेर जनकपुर लगिएको सिरोहियाको मुद्दालाई लम्ब्याउने प्रयास भइरहेको समेत महामन्त्री शर्माको भनाइ छ। उहाँले भन्नुभयो,
कैलाश सिरोहिया भागेर कहीँ गइरहनु भएको थिएन कि कैलाश सिरोहियालाई त्यो दिन पक्रेर तुरुन्तै जनकपुर पुर्याउनु पर्ने गरी अनि आज के हुँदैछ, तेस्रो दिन पुर्याउँदैछ नि। अहिले अपराह्न बेलुकीतिर मात्रै अदालत पुर्याइराखेर भर्सक लम्ब्याउने जुन कोसिस हुँदैछ, केवल रिभेन्जको कुरा छ, बदलाको कुरा छ। कैलाश सिरोहियाको मिडियाले अर्थात् कान्तिपुर दैनिकले मानिलिउँ सहकारी ठगीको सन्दर्भमा श्रृङ्खलाबद्ध समाचार प्रकाशित गरेको थिएन भने के हो?
नागरिकता सम्बन्धी कसुरमा कान्तिपुरका अध्यक्ष सिरोहियालाई पक्राउ गरिए पनि उद्देश्य फरक भएको सार्वजनिक वृत्तबाट बहस भइरहँदा कंग्रेसले भने संसदका महासचिव र गृहमन्त्रीको दुईवटा नागरिकता भएको पाइएको जनाएको छ। संसदको उच्च ओहदाका व्यक्तिले नै दुईवटा नागरिकता लिएको भए पनि त्यसबारे सरकारले चासो नदिएको कंग्रेस महामन्त्री शर्माले उल्लेख गर्नुभयो। गृहमन्त्रीको समेत दुईवटा पासपोर्टको विषय छानबिनकै क्रममा रहेको उहाँको भनाइ छ।
कैलाश सिरोहिया भागेर कहीँ गइरहनु भएको थिएन कि कैलाश सिरोहियालाई त्यो यो संसदमा सभामुखको छेउमा अगल बगलमा बस्ने, मैले नाम बिर्सेँ अहिले, अगल बगलमा बस्ने एकजना उच्च ओहदाको व्यक्तिको दुईटा नागरिकताको कुरो आएको छ कि छैन? गिरफ्तार हुनुभएको छ। अहिले भर्खर संसदमा म हेरेर आएको छु, सभामुखको छेउमा अगल बगलमा बस्ने व्यक्ति उच्च ओहदाको व्यक्तिको दुईटा नागरिकताको कुरो आएको छ, गृहमन्त्रीको दुईटा पासपोर्टको कुरो अदालतमा छानबिनको विषय छैन, गिरफ्तारै हुनुपर्छ। गिरफ्तार नभई पनि के गर्न सकिन्छ भन्दा अनुसन्धानमा सहयोग लिन सकिन्छ।
संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा दलहरूको भूमिकालाई निर्णयमा पुर्याउन संचार माध्यमको महत्वपूर्ण भूमिका भएकाले त्यसको संरक्षण गर्नु आफूहरूको दायित्व भएको महामन्त्री शर्माले बताउनुभयो।
नागरिक आन्दोलन चितवन सम्बद्ध डाक्टर जीवन छेत्री, सरिता तिवारी र डाक्टर सुभाष बस्नेतले आज संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्राउ तथा त्यसले सिर्जना गरेको सार्वजनिक विमर्शप्रति गहिरो ध्यानाकर्षण भएको बताएका छन्। उनीहरूले गृहमन्त्री रवि लामिछानेले यस विषयमा विषाक्त र विभाजित जनमत सिर्जना गरेको भन्दै विज्ञप्तिमा आपत्ति जनाएका हुन्। कानुनी राज भएको देशमा कसैले गल्ती गरेको भए न्यायिक निरूपण हुनुपर्नेमा नियतवश सञ्चार माध्यमप्रति राज्यले हमला गर्नु र प्रतिशोध साध्नु अलोकतान्त्रिक कदम भएको विज्ञप्तिमा उल्लेख छ।
संसदीय छानबिन समिति बनेर कार्यादेश बनाउन गठित कार्यदलको बैठक बिना निष्कर्ष सकिएको छ। सिंहदरबारमा आज बसेको कार्यदलको बैठक बिना निष्कर्ष सकिएको हो। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बैठक सकारात्मक रूपमा अघि बढिरहेको र कार्यादेश बनाउने गरी बैठक उन्मुख भएको बताउनुभयो। उहाँले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम नै किटान गर्नुपर्ने कुराबाट कंग्रेस केही पछि हटेको समेत बताउनुभयो। गृहमन्त्री संलग्न रहेको भनिएको र ऋण लिएको भनिएको विषयमा तोकेर कार्यादेश बनाउने कुरा अघि बढेको बर्तौलाको भनाइ छ। त्यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले आजै दिनभरमा सहमति हुने दावी गर्नुभयो। गृहमन्त्री लामिछानेका विषयमा मात्र भन्दा पनि समग्र सहकारीको समस्या समाधानका लागि दलहरूबीच सहमति हुने मन्त्री गिरीले स्पष्ट पार्नुभयो। प्रतिपक्षी दलले भाषामा तलमाथि भए पनि संसदमा उठाएको विषयमा सम्झौता नगर्ने जनाएको उहाँको भनाइ छ।
राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालबीच आज बिहान भेटवार्ता भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा भएको भेटमा संसदको गतिरोध र सरकारले ल्याउन लागेको बजेटको तयारीका विषयमा छलफल भएको हो। सो क्रममा राष्ट्रपति पौडेलले संसद अवरोधका विषयमा चासो राख्दै चिन्ता समेत व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले भने संसद खुलाउने विषयमा पहल कदमी भइरहेको जानकारी राष्ट्रपतिलाई गराउनु भएको उहाँको सचिवालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
के प्रसंग, देशभरका सहकारी पीड़ितले आजबाट तेस्रो चरणको संघर्ष सुरु गरेका छन्। सरकारले यसअघिका सम्झौता कार्यान्वयन नगरेको भन्दै सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले सरकार विरुद्ध संघर्ष सुरु गरेको हो। पीड़ितको पैसा फिर्ता गर्ने सम्बन्धमा यसअघि भएका कुनै पनि सम्झौता कार्यान्वयन नभएकाले सड़क संघर्षमा उत्रन बाध्य भएको महासंघका अध्यक्ष कुशलव केसीले बताउनुभयो।
पटक पटक सम्झौता गर्दा सरकारको पक्षबाट कुनै पनि सहकारी पीडितलाई न्याय हुने खालका अनुभूति हुने काम नगरेको कारणले गर्दा आज हामी तेस्रो चरणको आन्दोलनको सुरुवाती गर्दैछौँ। सहकारी पीडितले सहकारीमा जम्मा गरेको बचत फिर्ता पाउनुपर्छ भन्ने हो र विगत 13 महिनादेखि सरकारसँग पटक पटक हामीहरूको सम्झौता भएका छन्। सम्झौता गर्ने तर कार्यान्वयनमा नल्याउने। अब यसमा राजनीतिक दलहरूको समावेश भएकै कारणले गर्दा हो कि भन्ने आशंका धेरै भएको छ।
सहकारी पीड़ितले माइतीघर मण्डलामा धरना सहित र्याली गरेका छन्। सरकारले आफ्ना माग सम्बोधन नगरे रिले अनसन सहित संघर्षका अन्य कार्यक्रम ल्याउन बाध्य हुने अध्यक्ष केसीले बताउनुभयो। पीड़ितहरूले काठमाडौँ सहित पोखरा, बागलुङ, नेपालगञ्ज, चितवन, धरान, इटहरी लगायत शहरमा पनि प्रदर्शन गर्ने जनाएका छन्। देशभर 74 लाख सहकारी पीड़ित छन्। केही सहकारीले सर्वसाधारणको अरबौं रुपैयाँ अपचलन गरेपछि सड़कदेखि सदनसम्म आवाज उठिरहेको छ, तर समस्या समाधानका लागि सरकारले ठोस पहल गर्न सकेको छैन।
विश्वको सर्वोच्च शिखर सगरमाथामा यो वर्ष हालसम्म 570 जना पर्वतारोहीले आरोहण गरेका छन्। सगरमाथा आरोहणका लागि वसन्त ऋतु उपयुक्त समय मानिन्छ। विभिन्न आरोहण दलबाट आरोही सदस्य तथा गाइडसहित 570 जनाले सगरमाथाको आरोहण गरेको पर्यटन विभागले जनाएको छ। हिजो मात्र नेपाली तथा विदेशी सहित 65 जनाले आरोहण गरेका छन्। आरोहणका क्रममा एक नेपाली सहित 4 जनाको मृत्यु भएको छ भने अन्य 3 जना हराएका छन्। कास्की जिल्लाका पोखरा वडा नम्बर 26 का 37 वर्षीय विनोद बाबु बस्ताकोटीको सगरमाथा आरोहणका क्रममा मृत्यु भएको थियो। यसअघि मङ्गोलियन नागरिक 53 वर्षीय उशोक रजाल तेसे देदेम्बा र 31 वर्षीय पेर्भिसोसन एल्का र भिजाब तथा केन्याका 40 वर्षीय जोसुवा चोरुयोटको पनि पर्वतारोहणका क्रममा मृत्यु भएको विभागले पुष्टि गरेको छ। सङ्खुवासभाको मकालो 2 का 23 वर्षीय पारस तेन्जी शेर्पा, त्यसैगरी सोलुखुम्बाका 44 वर्षीय ngवाङ शेर्पा र बेलायतका 40 वर्षीय डेनियल पाउल पार्टेसोनको पनि आरोहणका क्रममा बेपत्ता भएका थिए। उनीहरूको खोजी भइरहेको विभागले जनाएको छ।
हिमाल, मानव र जलवायु परिवर्तनबारे विशेषज्ञहरूको अन्तर्राष्ट्रिय संवादले हिमालको मुद्दालाई मुख्य एजेन्डा बनाउन विश्वव्यापी सहयोग र क्षेत्रीय साझेदारी आवश्यक रहेको निष्कर्ष निकालेको छ। संवादले हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेको असरलाई न्यूनीकरण गर्न पर्वतीय जलवायु उत्थानशील रणनीति विकास गर्न मद्दत गरेको आयोजक वन तथा वातावरण मन्त्रालयका सहसचिव डाक्टर महेश्वर ढकालले बताउनुभयो। बढ्दो तापक्रम वृद्धि, बहुविपद र हिउँ पग्लने क्रम बढेको हिमालको मुद्दा क्षेत्रीय र अन्तर्राष्ट्रिय विषय रहेकाले राष्ट्रसंघको जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा समावेश गर्न जरुरी रहेको संवाद कार्यक्रमले औल्याएको छ। जलवायु परिवर्तनको मारमा रहेका नेपाल सहितका मुलुकमा जलवायु न्याय सुनिश्चित गर्न, क्षतिका मुद्दालाई सम्बोधन गर्न तथा विश्वव्यापी सहयोग प्राप्त गर्ने विशेषज्ञ सञ्जाल स्थापना हुनुपर्ने देखिएको छ। विश्वको औसत तापक्रमलाई 1.5 डिग्री भन्दा तल राख्न विकसित देशले सहयोग बढाउनु पर्ने भनिएको छ। बुधबार र बिहिबार भएको संवादमा 25 देशका विज्ञहरूले छलफल गरेका थिए। संवादबाट हिमाली मुलुकहरूको साझा मुद्दाका बारेमा एकरूपता आएको प्रधानमन्त्रीका वातावरण सल्लाहकार पपुलर जेन्टल भूषालले बताउनुभयो। त्यस्तै समुद्री मुलुकहरूले समेत हिमाल जोगाउन पहल नभएमा आफ्नो मुलुकमा समस्या हुने भन्दै संयुक्त पहल कदमीमा अघि बढ्ने प्रतिबद्धता जनाएका छन्।
धावन मार्गको पिच उप्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आज बिहान झण्डै 1 घण्टा अवरुद्ध भएको थियो। विमानस्थलका प्रवक्ता सुभाष झाका अनुसार धावन मार्गको चार्ली र डेल्टा ट्याक्सीवे सेक्सनको मध्यभागमा अलकतरा गिट्टी उप्किएपछि उडान बन्द गरिएको थियो। धावन मार्गमा अवतरण गर्ने जहाजले टावरलाई पिच उप्किएको जानकारी गराएपछि काठमाडौँ विमानस्थलले सबै उडान रोकेको हो। मर्मतपछि करिब 1 बजेदेखि भने विमानस्थल सञ्चालनमा आएको प्रवक्ता झाले बताउनुभयो।
पूर्वी नवलपरासीमा 19,529 जना बालबालिकालाई पोलियो विरुद्धको आईपीभी खोप लगाइने भएको छ। यसका लागि स्वास्थ्य कार्यालय नवलपुरले जेठ 13 गतेदेखि 25 गतेसम्म जिल्लाभरि खोप अभियान सञ्चालन गर्न लागेको छ। जिल्लाका 391वटा विद्यालयमा खोप केन्द्र राखेर बालबालिकालाई खोप लगाइने स्वास्थ्य कार्यालय पूर्वी नवलपरासीका प्रमुख शैलेन्द्र कुमार सिंहले बताउनुभयो। 2073 साल वैशाख 1 गतेदेखि 75 साल असोज मसान्तसम्म जन्मिएका बालबालिकालाई मात्र यो खोप लगाइनेछ। नियमित खोप भए पनि यो अवधिमा अन्तर्राष्ट्रिय स्तरमा आईपीभी खोपको अभाव भएको र बालबालिका खोप लगाउनबाट छुटेकाले यो अभियान सञ्चालन गरिएको हो। यसैगरी पश्चिम नवलपरासीमा 21,877 जना बालबालिकालाई खोप लगाइँदैछ। पहिलो चरणमा जेठ 13 देखि 18 गते र दोस्रो चरणको जेठ 21 देखि 26 सम्म खोप अभियान सञ्चालन गर्न लागि स्वास्थ्य कार्यालय पश्चिम नवलपरासीका प्रमुख ओम प्रकाश पन्थीले बताउनुभयो। जिल्लामा 296वटा खोप केन्द्र निर्धारण गरिएको र 315 जना स्वास्थ्यकर्मी खटिने भएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सर्बियामा करिब 3 दशकअघि भएको नरसंहारको स्मरण दिवस जुलाई 11मा मनाउने प्रस्ताव राष्ट्रसङ्घीय महासभाबाट पारित भएको छ। सन् 1995मा सर्बियामा भएको नरसंहारको स्मरण दिवस जुलाई 11मा मनाउने प्रस्ताव संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गरेको हो। 8000 बढी मुस्लिम पुरुष तथा किशोरको हत्या भएको घटनाको स्मरण दिवसका लागि राष्ट्रसङ्घमा मतदान भएको थियो। 84 सदस्यमध्ये 68 राष्ट्रले स्मरण दिवस मनाउने पक्षमा मतदान गरेका थिए। 19 सदस्य राष्ट्रले पनि सो प्रस्तावको विपक्षमा मतदान गरेको बीबीसीले जनाएको छ। जर्मनी र रुवान्डाले राष्ट्रसङ्घमा सो प्रस्ताव लगेका थिए। राष्ट्रसङ्घमा लगिएको सो प्रस्ताव राजनीति प्रेरित भएको भन्दै सर्बियाले भने विरोध जनाएको थियो। प्रस्ताव पारित भएसँगै सर्बिया र सर्बियाका जनता सो नरसंहारको योजनाकार रहेको सन्देश गएको राष्ट्रपति अलेक्जेन्डर भ्युसिकले बताउनु भएको छ।
चीनले ताइवान नजिकै आज नक्कली मिसाइल आक्रमण तथा लडाकु जेट विमानसहित प्रत्यक्ष मिसाइल बम वर्षक पठाएको छ। हिजोदेखि जारी दुई दिने अभ्यासको अन्तिम दिन चीनले नक्कली मिसाइल आक्रमण गरेको सरकारी टेलिभिजन सीसीटीभीले जनाएको छ। जल तथा हवाई क्षेत्रमा भएको सो अभ्यासलाई ताइवानका नयाँ राष्ट्रपति लाई चिङ-टेलाई सजाय दिने उद्देश्यले गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बम वर्षकहरूले ताइवानको पूर्वी क्षेत्रमा पानीमा धेरै आक्रमण समूहहरू गठन समेत गरेका छन्।
अब एउटा खेल प्रसङ्ग। क्रिस्टियानो रोनाल्डो सम्मिलित अल नासर साउदी प्रो लिगमा अल रियादसँग हारबाट जोगिएको छ। प्रिन्स फैसल बिन फहद स्टेडियममा गैराती सम्पन्न खेलमा अल नासर रियादसँग 2-2 गोलको बराबरीमा रोकिएको हो। खेलको 15 मिनटमा अल नासरका ओटाभियोले गोल गर्दै टोली टिमलाई अग्रता दिलाएका थिए, तर अल रियादका आन्द्रे ग्रेले 26 र मोहम्मद अल अकेलले पहिलो हाफको इन्जुरी समयमा गोल गर्दै रियादलाई खेलमा फर्काएका हुन्। पहिलो हाफमा 2-1 पछि परेको अल नासरले भने दोस्रो हाफको इन्जुरी समयमा गोल थप्दै हारबाट जोगिएको हो। अल नासरका मेसारी अल नोमेरले गोल गर्दै नासरलाई हारबाट जोगाएका थिए। यो खेलसँगै अल नासर 33 खेलबाट 79 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छन् भने अल रियाद समान खेलबाट 32 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। अल हिलाल भने 93 अङ्कसहित तालिकाको पहिलो स्थानमा छ।
अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। कंग्रेसको अवरोधपछि प्रतिनिधि सभा बैठक आज पनि बस्न सकेन। कार्यदल बनिसकेको अवस्थामा सरकारको प्रतिबद्धतालाई कंग्रेसले विश्वास नगरेको सत्तापक्षको आरोप। सरकारसँग पटक पटक भएका सहमति कार्यान्वयन हुन नसकेपछि सहकारी पीड़ितहरू पुनः सड़क संघर्षमा, रिले अनसनको चेतावनी। सर्बियामा करिब 3 दशक अघि भएको नरसंहारको स्मरण दिवस मनाउने प्रस्ताव राष्ट्रसंघीय महासभाबाट पारित, राजनीतिकरण गरिएको भन्दै सर्बियाको भने विरोध। र क्रिस्टियानो रोनाल्डो सम्मिलित अल नासर साउदी प्रो लिगमा अल रियादसँग 2-2 गोलको बराबरीमा रोकियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई नवीन र तारा बिदा हुन्छौं। नमस्कार।